अरिङ्गाल भएको चाहिँ यहाँ हुनुहुन्छ अङ्कल।
यस्तो लाटो पो त यो त।
ए ल, अब एउटा माउ पनि आउँदैन बाहिर, भइहाल्यो नि त काइता। यो दिउँसो बनाएको आज
आँधो रहेछ।
आँधो रहेछ। हेर त यहाँ पोक्कै झरेको आमामा रहेछ है बाह्र। यता झ्याललाई नि फेरि यताबाट हाल्दै यता आङ्गो त।
आजको हन्टिङ है गाइस, यो चाहिँ हाम्रै घर आँगनको अरिङ्गाल, के भन्दा पनि कडा अरे, हिमालको यासागुम्बा भन्दा पनि कडा पहाडको अरिङ्गाल चाहिँ।
गाइज यस्तै छ है यो अरिङ्गाल है, एकदम अर्ग्यानिक परिकार, यासागुम्बा भन्दा धेरै तागत हुन्छ भन्छ क्या आज हेऱ्यो।
ल हिँड अब।
चिलो। गाइज आज चाहिँ हामी अलिकति भिन्न अनि अर्ग्यानिक भ्लग लिएर आउँदैछौँ तपाईँहरूको माझ, अरिङ्गाल पोलेको भ्लग के। त्यो पनि हाम्रै घर आँगनमा। घर आँगनमा अरू बेला चाहिँ भोटी मारिन्थ्यो कहिले होइन, कहिले गङ्गटा मारिन्थ्यो, कहिले के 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 गरिरहन्थ्यो घर वरिपरि। तर आज चाहिँ हामी अरिङ्गाल पोलेर अरिङ्गाल खाएर देखाउनेछौँ तपाईँहरूलाई। हाम्रै आँगनमा ठ्याक्कै काफलको रुखमा लगाएर आएको रहेछ है। अनि हाम्रो कान्छा अङ्कलले चाहिँ एकदम रिक्वेस्ट गर्नुभयो कि ल बाबुहरू, भतिज, मेरो भतिजहरू अरिङ्गाल पोल्न पर्ने भयो, ठुलो भयो, यसो घाँस सास काट्दाखेरि यताउता गर्दाखेरि अरिङ्गालले टोक्ने सम्भावनाहरू बढ्न थाल्यो नि त। यो ठुलो भएपछि चाहिँ अलिकति एग्रेसिभ हुँदै जान्छ नि त। त्यही भएर आज राति चाहिँ हामी यो अरिङ्गाल पोल्दैछौँ होइन।
हो।
अनि मलाई चाहिँ साथ दिन्छ हाम्रो सुरिनले। अनि घर आँगनमै है गाइज हाम्रो यो मूल घर। आज एकदम गर्मी छ। यो चाहिँ रातो अरिङ्गाल रहेछ, चाकतिर रातो रातो छ नि त। अनि यो बाहिरको चाहिँ यो सेक्युरिटी गार्डहरू हो, यो पखेटा फ्यार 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 गरेको मान्छे नजिक देखा भएर चाहिँ अलिकति एग्रेसिभ हुँदैछ है गाइज। अब मलाई डर लागिसक्यो। र हाम्रो चाहिँ आँगनमै है ठ्याक्कै। यहाँ छ हाम्रो अर्को सिकारी, भरेको कसरी मार्ने कसरी चाहिँ नि आगो लगाउने भनेर हेर्दै रह। यस्तै छ गाउँघर अहिले साउनको महिना, हरियाली जताततै, अझै हरियो हुँदैछ यो रोपोहरू। भर्खर त भर्खर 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 रोपेको नि त। यहाँ चाहिँ अब भोलि पर्सि बल्छी पनि खेल्नुपर्छ है गाइज। ल यस्तै छ। सके त बोजै मकै छडाउ न। खै त अन्त एकचोटि। ए हाम्रो बोजै कति वर्ष लाग्नु भयो अरे?
80 वर्ष।
80? ल हेर्नुहोस्, 80 वर्ष बोजै लागिसक्नु भयो। हाम्रो बोजै चाहिँ मकै छोडाउँदै हुनुहुन्छ अहिले पनि। ओइ परमेश, त चाहिँ कति वर्ष लाग्छ रे? 8 वर्ष। बोजैको पलाती। पाके बेलाउती?
अलिअलि पाके होला।
ए खटेर लाग्यो रहेछ हल्का।
यो घामले नि उस भएर हो कि।
खटेर लाग्यो रहेछ गाइस, पाक्या भने त।
सबै यस्तो लाग्यो।
अनि हाम्रो यहाँ धान पनि अब बल्छी खेल्ने बेला हुन्छ है गाइस। यहाँ चाहिँ माछा भेटाइन्छ हाम्रो घरको आँगनमै माछा भनेर फेरि भोलि पर्सि कन्टेन्ट बनाउनु पर्छ। ल हेर, रोनाल्डोले त किपर बस्दैन कि, रोनाल्डो त गोल मात्र हान्ने हो। तर यो मेस्सीको फ्यान है गाइज फेरि।
हेर न, सबै यस्तो साइज।
मिठो भयो। भरे अरिङ्गाल नि मिठो हुन्छ होला है, पोल्न सक्यो भने त। टोकाइ नि।
पोलिदिने हो, टोकेन केही।
हाम्रो अरिङ्गालको धनी, घर धनी कान्छा आन्टी घर बाख्रा चराएर आउनु भएको थियो। अनि यो बाख्रा चाहिँ अर्को मान्छेहरूको उहाँहरूको चाहिँ बाख्रा हाम्रो कान्छी आन्टीसँग पछि लाएर आएछ है। यस्तै छ गाउँले जीवन। गाउँले जीवन के भन्छ अरे?
आफ्नै करेसाबारीमा फलेको अर्ग्यानिक यो बेलाउतीको साथमा हाम्रो दिनको मध्याह्न भएको छ। अरे हो होइन त।
यहाँ चाहिँ हाम्रो ठुलो हुनुहुन्छ गाइज, अरिङ्गाल पोल्नलाई ट्याक्क टाँगासाँगा बनाउँदै हुनुहुन्छ। यो चाहिँ अर्ग्यानिक यो वर्षको पहिलो अरिङ्गाल हो नि। पोहोर त दुई तिनवटा पोलेको थिएँ, परार पनि पोलेको थिएँ हामीले। यसपालि चाहिँ अरिङ्गाल पोल्नलाई अलि
अहिले पनि तिमीहरू औँसीमा पोल्ने औँसीमा पोल्ने भनेर बिर्सेछौ नि त। के भयो?
औँसी भोलि हो क्या है?
भोलि हो नि त औँसी।
ए
एकछिनलाई धेरै पर्दैन होला कि पर्दैन होला। रुखा जानुपर्ने जस्तो चाहिँ डर थियो।
ल लाग्यो लाग्यो पोल्न। हिँडिन् केही न उहाँ डुमा बसेर हेर, पिँढीमा
बाटो
पिँढीमा बसेर हेर भनेको। हेर्नु हेर्नु तार सार के के छ कान्छी आन्टी? भात खानुभयो?
खायो।
ए भात खाइस् पर्मिस?
र खाएन।
भातै छैनस् बोजे? भात खायो? ए कच्चा खानु भयो त। अब झन् तरकारी बनाइदिनु लाग्यो त अरिङ्गाल पोलेर।
अनि यो बत्ती पनि मार्नु पर्दैन।
मान्नु पर्दैन, आउनु त आउँछ। बोजैलाई टोक्न आउला नि अरिङ्गालले। बत्ती सत्ती यसो विचार गर्नु, बत्तीमा आउँछ कि आज। त्यहाँ गइसक्यो है गाइजहरू चाहिँ पोल्नलाई।
विचार गर्नु भने मार्नु पर्दैन।
म पनि जान्छु अब खुर्पा बोकेर, खुर्पा बोकेर है गाइज।
अनि तारो भेट्दैन।
तर रातो हो, खासै डर हुँदैन, त्यही पनि एउटा दुइटाले टोक्यो भने त औषधि पनि हुन्छ फेरि। यहाँ है अरिङ्गाल भएको चाहिँ यहाँ हुनुहुन्छ अङ्कल ठुल्बाहरू चाहिँ।
यतैतिर फर्किँदै
त्यो समात्ने
मुख यतैपट्टि छ पोलतिरै।
यतै फर्किने कि ऊ यहाँनिर हो कि म
अब डर त डरै हुन्छ है गाइज। यसो आएर एउटाले टोकिदियो भने पनि ज्वरै आउँछ फेरि।
अलिकति तल
छैन क्या बाहिरमा हौ भने?
छैन
आँधो जस्तो देखियो।
हँ
होइन
आइया
हो त्यहाँ पल्छ दाइ, यतैबाट लगाइदिनु त होला नि होइन? आइडिया लाउनु ऊ छ क्या मुखमै छ।
होइन, माउ त हुनुपर्ने थियो, त्यो रहेछ रहेछ। ए भित्र रहेछ माउ। खै समात्नु त।
झन् त्योहरू देखाइदिएर फेरि पुरै अहिले बाहिर निस्क्यो लाग्यो।
बत्ती त्यही होइन त मुख
बत्ती बाल्दै
ए यस्तो लाटो पो छ त्यो त।
लाटो खाएको लाटो यिनले निकालिदिन्छ क्या अहिले यहाँ।
निस्क्यो निस्क्यो।
नगर न मेरो टेन्सन टोकिदियो भने है।
अनि टोक्दियो भने
यो चाहिँ पेट्रोल है गाइज, के के हो?
हामीलाई ज्वरो आउँछ है।
ज्वरो यहाँ महा ज्वरो आउँदैन टोक्दा धेरै चुक्यो पेट्रोल।
हो भनेको।
ल ल हे त्यो पुवालमा झर्रै लगाइदिएपछि केही नि, एउटामा पनि बाँच्दैन क्या, अनि बाहिर नआएपछि भइहाल्यो नि। ल अङ्कल बेस्ट अफ लक।
ल
आगो छ टुप्पोमा।
अँ सर मुखमा लैदिइहालेपछि केही हुँदैन कि। ए ल अब एउटा माउ पनि आउँदैन बाहिर, भइहाल्यो नि त। काइता ऊ निस्क्यो निस्क्यो। ए केही नै न त पखेटा पोलिहाल्छ नि।
ए घुमाइदिन्छु म।
ढोका जतापट्टि हो त्यतैपट्टि लगाएर
आँगनकै अरिङ्गाल पोल्यो है गाइज आज चाहिँ।
फाइनल्ली कति दिन पछाडि
कति दिन पछाडि है, हामीले अस्ति नै दिउँसो बनाएको, आज
ऊ डेन्जरमा आउने आँधो रहेछ जान्छ।
आधो रहेछ।
ल
फेरि माथिको निस्केला नि फेरि तलको लाउँदाखेरि।
के गरेर भनेको त छैन घोडा हानी है त के त झस्काइदिएँ ए मर्दालाई अहिले
ओइ परमेश आइज, माउ टिप्न आइज। थाल लिएर आउनु कान्छी आन्टी, थाल लिएर आउनु थाल।
लिएर आउने एउटा भाँडा।
माउ टिप्नु पऱ्यो नि अब। ए
ए सबै
एकदम अर्ग्यानिक तरिका है यो तरिका चाहिँ। फेरि अरूले चाहिँ औषधि सौषधि गुड सुड हान्छ होइन, औषधि हानेको त नराम्रो हो क्या है।
डर लाग्दैन त्यो त रुखमा मात्रै अलि कस्तो अनि हान्दैन हान्थ्यो है।
हो मिठो हुन्छ
मिठो पनि हुँदैन औषधि हानेको चाहिँ।
अँ
पहेँलो हुन्छ होला।
पहेँलो पहेँलो त होइन, मिठो हुँदैन,
ऊ तार त फेरि उता हो भने त भेट्दैन होला, भेट्न त।
भेट्दैन।
भेट्दैन तारलाई त। आँधो जस्तो लाग्यो मलाई हालेर।
लाउनु त चाका त ठुलै लागेको रहेछ क्या।
ठुलो बाटो छैन।
ठुलो बाटो छैन बाबु, ठुलो ल्याउने हो नि यो चाका हाल्नलाई क्या।
ल अब चाहिँ माउसाउ टिप्नुपर्छ यहाँ तल तल।
ए नि यस्तो सजिलो हुँदो रहेछ। अनि कान्छीहरूले चाहिँ आफैले किन नपोल्ने।
सजिलो नि है।
सुरिन है, अस्ति नैबाट है हामी पोल्ने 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 अस्ति नै हो कि हामीले खास भिडियो बनाएको दिउँसो चाहिँ।
होइन होइन कि यस्तो सानोमा त डराउनै पर्दैन।
अनि आज औँसी कुरेर हो कि है, भोलि हो नि त औँसी।
हामीले पोल्या त टोक्यो होला। हो हो।
बच्चा निस्किन लाग्यो,
ए हात बाँधेर आनन्द छ है।
ए माउसाउ केही नै छैन हामी
धेरै पोल्यो त।
ओ
ए राको नि धेरै भयो।
ल
ल बच्चा झरेको है,
ऊ हेर त बच्चा झरेको
ब्ल्याक ब्ल्याक झर्नु
त्यो डेन्जर
बाटो रहेछ है।
बच्चा हेर न।
बाटो थापेर काट्नुपर्छ। ऊ झरिसक्यो यार।
फेरि मुला हाँगामै छ कि
अँ
बच्चा हेर्नु त बच्चा।
लौ ल्याउनु ल्याउनु छिटो बाटा
उफ पट पट गर्दा झर
झारी झरे।
भरिलो रहेछ क्या हो,
भरिलै भरिलै यति बेरै हो क्या, पछि सिजन गएपछि हुँदैन क्या।
यतातिर।
भरिलो रहेछ है गाइज। उफ हेर त कसरी झरेको बच्चा।
आहा ओहो झरे झरे भयो क्या।
झर्रेको देख्यो बच्चा, बाटो थापेर काट्नुपर्छ। ऊ
थापेमा भने नि हातमा फेरि कोइला आउला भन्ने डर।
आउँदैन नि क्या।
यो चाहिँ झरेन कोइला।
ल ल खाऊ।
सिमे भूमिलाई चढाउनु पर्छ कहाँ।
अँ ऊ झरे झरेछ पक्ल।
लौ
यही हो है गाइज लार्भा
ल
तेरिको
बारुलाको खाने नै यही हो
उहाँ रातो देखाइदेऊ।
पर्खिन
है।
परेन परेन
हाल्नुहोस् है,
बाटा नै फेरि कहिले मैले म्याक्रेलले जालो लाएर बसेर
नलाग्ने कस्तो पत्ला पत्ला झरेको त है।
ल्याउनु ल तातो भयो नि झर्नु।
तातोले झरेको।
एकदम सजिलो भयो आज त।
ल उ गरेर म थाप्छु।
ल काट्नु।
ल
टोक्दियो क्या हो भने के तलतिर यार,
हाँगा
टोक्दैन क्या नि।
यतातिर भने के
ए त हामी यहीँ मुनि बसेको छौँ।
लास्टै डर छिरा रहेछ सुरुन त।
फेरि के हो त सलसल गरे भने।
छेत्री त मसुर हुन्छ भने लडाइँ गर्दाखेरि।
ए
ओहो त त्यसरी गरेर त
त्यही नि बाटो थापेपछि त तल पनि यो हाँगा रहेछ कि।
कस्तो अप्ठ्यारो लाग्यो है अक्करमा।
अक्करमै हुँदैन लाउने नि मुलो बारुले।
अक्करमा फले चाहिँ झन् मिठो हुन्छ अरे नि त, थाहा छैन तिमीलाई? काट्नै पर्छ जस्तो
काट्नै पर्छ।
है झरेको बच्चा। ए झऱ्यो झऱ्यो।
बजार के यता
अनि त्यही भएर पनि बढ्यो होला क्या है।
ऊ के हो सुरिन? ओ सुरिन
किन त्यहाँ
एउटा आयो ए एउटा हो।
ऊ मैतिर
ए
तिमीहरू
अनुहारमै आएर एउटा कहाँ गयो एउटा हो बच्चा है गाइस बच्चा।
झरेकै एकतिर एकतिर।
आमामा भरिलो रहेछ साइड साइडमा त, बिचमा कस्तो छ बरु। एउटा त बिचैबाट रहेछ क्या हो, त्यो चुटायो भन्ने हुन्छ कि
काला फेरि चिलिन्छ। यसलाई नकाट्ने,
कति सजिलो।
कुन लग्यो कुन त बिस्तारै हातले झिक्ने कि
यसलाई छुडान त
त चुडाउँदै झिकाइन हुन्छ होला,
आउँछ है, बिस्तारै हो, बिस्तारै चढाउनु त हो त्यसरी
माउ त
चुडाउनै पऱ्यो नि, कटडा रहेछ।
माउ त
उह माउ हो,
हो, त्यसरी चढाएर उ गर्ने। अब के भन्छ
गाँठेबाट माउ तोड्दा के हुन्छ नि,
औषधि हुन्छ नि एउटामा उल्टो के होइन।
घरतिर टोक्यो होला है ड्याडीहरू है पहिला है।
सुई लाउनु पर्दैन भने
हार बेच्ने बेला झन् कस्तो बनाएको छ चिलाउनेहरूबाट।
औषधि हुन्छ क्या।
थलै पऱ्यो फेरि च्याङ्गियाबाट बोकेर ल्यायो भने
अनि माथि त छैन।
यो चाहिँ गाउँघरको अर्ग्यानिक चिज है गाइस। फेरि के अरे एसा गुम्बा नि खानु पर्दैन होइन यो खायो भने।
हजुर
यता थालो अब झिकी भएपछि देखाउँछु म।
ल
टुक्रा टुक्रा गरेर निकाल्नु पऱ्यो।
टुक्रे हो क्या, माउ पनि देखाइदिनु पऱ्यो प्लग
आयो उहाँ माउ हेर न त्यहाँ कति धेरै ऊ त्यहाँनिर हेर त, ऊ छोड्नु त नन्द ऊ ल हेर
यहाँ अनि देखिँदैन क्या मेरो।
माउ थप्यो,
अँ
डेन्जर धेरै
माउ थपेँ
ल
कहाँ कहाँ कोच्यायो त माउ त। ए माउ चाहिँ माउ यो बच्चा यो
धेरै हुँदैन रहेछ कि है।
यो
कता रहेछ चाका?
खै
पर्मिसै हो।
ल झार झार ल यो झार त ल
यो झार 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 बच्चा झार।
ओइ
अहिले यो आगो भएको किन अहिले आगो अन्त फुकिरहेको।
ओहो झार झार पऱ्यो झार।
त्यहाँ आगो फुकेन।
हातै कालो भइसक्यो।
फुकेन
के भयो?
भाग्यो तपाईँको नाति।
यत्रो यत्रो पानी पाइन्छ।
खस्टा खस्टा फाल्ने गाई सब चाहिँ
ए
ढोक्यो नि पर्मिसु।
यी बाबाले त क्या अझै यो गोप्रो हो, गोप्रो यो
आथाइ
के मासुलाई पोलिदिनुपर्छ कि यार।
यहाँ के छ?
यहाँ ठुल्ठुलो रहेछ कि यस्तो केलाउनु पर्ने। केला भयो केला राम्रोसँग। अब अहिले खाने बेलामा केरा केरा होला नि फेरि।
यहाँ पनि रहेछ
अँ
ए भुइँमा झऱ्यो है, के
यस्तो चाहिँ स्याम्म हुन्छ होला।
अनि त्यहाँ उम्लिसी नै ऊ हुन्छ, छुट्टिन्छ कि।
तर्किन्छ सब।
अलिक डह्रो भएपछि जम्मै ट्यालेक्टै हुन्छ। त्यो अमिलो हाल्ने र अनि बेसार हालेर दह्रो हुन्छ।
अन्त गर्नु
आजको हन्टिङ है गाइस, यो चाहिँ हाम्रै घर आँगनको अरिङ्गाल। के भन्दा नि कडा अरे, हिमालको यार्सागुम्बा भन्दा नि कडा पहाडको अरिङ्गाल चाहिँ।
ऐसा गुम्बा एनर्जेटिक।
अरिङ्गाल।
अनि यता चाहिँ हाम्रो अरिङ्गाल हन्टर, अरिङ्गाल हन्टर, अरिङ्गाल हन्टर। बोजै निन्द्रा लाग्छ होला नि अब त है?
के निन्द्रा लाग्थेन र बजैलाई?
अरिङ्गाल नखाएर क्या
निन्द्रा लाग्थेन अरे के, यता अरिङ्गाल चोरेर आउँछ भनेर कि आँगनमा भएको, अनि त्यो भएर।
ए बजैले चाहिँ फेरि खानुहुन्न होला।
हामीले नखाएर
खानुहुन्छ कि हुन्न बजै? खानु भएको होला नि है?
यत्तिकै खाम्ने एउटा म पनि कस्तो हुन्छ।
खाऊ न यार, हामी त कति खान्छ।
यो खानु न, यो के कालो कालो
ल ल खाएर देखाउनु त ल पर्ख है, खै देखाउनु पऱ्यो नि अलि राम्रोसँग यहाँ। ल
जिन्दा माउ खानु न यो।
तनी खा त एउटा बाबु, तनी खा त ल हेरौँ, देखा यहाँ पहिला।
एउटा खाता पर्मिस ल त
अच्छा त्यसै यार चपाएकै छैन, कस्तो हुँदो रहेछ त?
अच्छा
म पनि चाखिदिनु पऱ्यो है गाइस।
चाख त
सिमेन्ट भुमाइलाई चढाए चढाए पनि थाहा छैन।
पेटभित्र जस्तो हुँदो रहेछ।
पेटभित्र गु जस्तो हुँदो रहेछ अरे, हात त फेरि कडा सफा छ नि त आज त। एउटा माउ एउटा बच्चा है,
ओइ माउ
माउ एउटा बच्चा माउ खानु न सुनिन अङ्कल।
अरिङ्गाल अरिङ्गाल जस्तो भए।
के हुन्छ र?
ल यो चाहिँ अब यहाँ पकाएर अनि खानुपर्छ।
काट्छु छिटो हालिदिनु
ल गाइस तातो पानीमा यहाँ उमालेर हाल न सबै।
माथि अलग अलग छ र
अलग अलग छ र प्लत्तै हुन्छ।
यो चाहिँ बेसार र अमिलो पानी अरे, अनि यहाँ हालेर उमाल्यो भने चाहिँ दह्रो हुन्छ अरे भन्ने चाहिँ धारणा छ के अरे। अब यो धारणा कतिको सत्य हो हेरौँ।
कहाँ परेको छैन अरिकाल हुन्छ नि।
कस्तो अमिलो रहेछ नि। अनि उतै गाउँमा खैरेनी।
ल यो चाहिँ उसिनेर रेडी भयो है, फक्क फक्क फुलिँदो रहेछ अन्डा फुले जस्तै।
जस्तो भातसँग
अहिले पहेँलो भयो, त्यो त सेतो थियो,
अहिले खाम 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 जस्तो भयो त है।
ऊ तल झरे,
पहेँलो मासु जस्तो भएछ।
त्यो तलतिर
भयो भयो तर्किन्छ।
ला त लिक प्रमिस यहाँ तल झरे।
काँधो छ त्यो नखाने खान्छु मैले।
तल झऱ्यो के के हाल्ने अब?
के हो उफ्रिया त है,
गरेर हाल्दैन नि। बिस्तारै नभएर जाने।
के लिन गयो? बिसी राखेको
रातो हुँदो रहेछ है।
त
बिसी लिन गयो, के लिन गयो?
ल छाता यहाँ उडाउँछु ल, बनाउनु त कान्छी आउँछु।
अन्त
उनी त्यति हो।
कहाँ ए कति
बनाए जस्तो भयो होला नि।
कति बेला हाल्ने के हुन्छ।
ल हाल हाल अर्ग्यानिक मसला अब मिठो भइहाल्छ नि यसै पनि यार, यसै पनि मिठो चिज।
ल अब
अनि
ल घोलो बिस्तारै।
ल बिस्तारै घोला फेरि। अनि
पर्दैन, बेसार त पहेँलो भइसक्यो।
अलिअलि त हाल्नु पर्छ होला।
खतरा देखिए है।
मिठो देखे अहिले त।
सुरी नै
खानु मन लाग्यो ल एक डाडु। अमिलो त भने।
केही परेन।
यो चाहिँ घरको अर्ग्यानिक चुक अमिलो, फेरि
यति पहिला
अमिलो कागती पेलेर बनाएको होइन।
अलिकति अमिलो आऊ पानी
ल अलिकति पानी हाल भन्नुभएको थियो, खत्तै
वा
त्यो डाँडोमा हो क्या।
हाल्यो। भयो।
हुन्छ यत्तिकै घोलिहाल्छ नि भने। ओहो कस्तो मिठो देख्यो।
टमाटर छैन
हालिसकिस्। घोलिन्न के बाक्लो ह पहेँलो भएको हुन्थ्यो।
फेरि यहाँ घोलिसक्यो, अब फेरि पर्दैन होला पानी त, चलाइसकेपछि अब।
पानी त माथिबाट पनि परिरह त, आकाशबाट।
नखा उनीहरूले ओढे नि हुन्छ है। ठिक छ। सुरिनीको भएको यहाँको उयो खै
अर्ग्यानिक अरिङ्गाल समातेर
यता ल्याउनु त।
अलग्गै राखेको छु यहाँ।
गएर भात खाइदिनु पऱ्यो यार।
ल भात नि त भातै खाएको।
यो अरिङ्गालसँग कम त मिठो हुन्छ त भात नि। टपरीमा भात लाएर है, टक्क पक्का अर्ग्यानिक।
यहाँ कान्छा आन्टीले राखी जानुभयो।
कतिवटा भात भयो?
छ।
उता नानीले भने पनि उता राखिदिनु पर्ने होला।
त्यो जमाने।
अँ
के गर्नु?
बाउ चाहिँको फुर्ती होला नि।
राखेको।
राख्नु राख्नु।
ल
ल ल ल,
ल ल म त गएँ है। ल ल अरिङ्गाल लिएर ल भागेँ ल। ल सबैजनालाई बाई बाई। ए अङ्कल ल फेरि एक लट चाखेर
ल
भयो।
अर्ग्यानिक कुरो
आमा
मिठो रहेछ ल।
लैजा मम्मीले खान्छ।
मम्मीले खान्छ, मम्मीले खान्छ, लिएर हिँड्छ।
मम्मीले खान्छ, लैजा।
अलि राम्रोसँग चाखेन खै, म चाखिदिन्छु नत्र खाइ त तरिकाले।
जाउँ। फुल नआए मान्छे चाख्न परेन भनेको।
खै यता यता।
ल जाउँ।
ल गाइज यस्तै छ यी अरिङ्गाल है, एकदम अर्ग्यानिक परिकार।
अब लाग्यो हामी घरतिर।
यासाकोमा भन्दा धेरै तागत हुन्छ भन्छ के अरे, आज हेरौँ खाएर।
ल जाउँ।
होइन।
ल हिँड अब।
तामके।
आफा चिलो साह्रै मिठो रहेछ।
पोखाउला से अब राम्रोसँग बाबु लड।
माउ ए यसले रहेछ चिलेको।
अच्छा
ल जाऊँ घरतिर गएर अब यसो घरतिर पनि चखाउनु पऱ्यो अर्ग्यानिक कुरो, अनि भात पनि खानु पऱ्यो त गाइज।
नुनी लाग्यो त भन्दा
ओपी
ल बोजू good night, good night.
bye bye aunty, bye भनिदिनु यता हेरेर हातले।
ल बाई बाई। ल बाई।
बजे बाई भनिदिनु।
ल जाऊँ, बाई गाइज, घर गएर भेटौँ ल।
ल त।